यो कोभिड-19 को तेस्रो लहर भन्नुभएको छ यहाँले, तेस्रो लहर चलिसकेकै अवस्था छ। यसमा चाहिँ नेपाल सरकारले पनि केन्द्रीय हिसाबमा सीसीएमसीले पनि एकदम कडा निर्देशन जारी गरेको छ हामीलाई। सम्बन्धित मन्त्रालय मार्फत, गृह मन्त्रालय वा स्वास्थ्य मन्त्रालय मार्फत पनि आफ्ना निकायमा यसरी चाहिने पत्राचार भएको अवस्था छ। र रौतहट जिल्लामा पनि गत विगतको हाम्रो अनुभव कस्तो रह्यो भने स्थानीय तहको सक्रिय सहभागिता भएको ठाउँमा यसलाई चाहिने आर्थिक कारणले पनि हामी चाहिने प्रदेशकै मुख ताक्नुपर्ने वा सङ्घ केन्द्रकै मुख ताक्दाखेरि हामीले चाहिने यसलाई न्यूनीकरण गर्न अथवा यो रोकथाम गर्न गाह्रो पर्यो। त्यसैले चाहिँ सङ्घको भन्दा पनि अहिले चाहिँ सङ्घका निर्देशनहरू लिने र स्थानीय निकायको अथवा तहको सक्रिय सहभागितामा हामीले पहिलो चरणमा जस्तो अवस्थामा हामी थियौँ त्यो विद्यालयलाई पनि क्वारेन्टाइन बनाउने अथवा चाहिने कुनै सामुदायिक भवनलाई, सरकारी भवनलाई त्यो बनाउने नीति अहिले चाहिँ छैन। अहिले कस्तो छ भने सक्रिय हाम्रो यो गौरमा चाहिने स्थानीय एउटा अन्तर्राष्ट्रिय नाका त होइन, तैपनि भारतसँग जोडिएको अन्तर्राष्ट्रिय नाका एउटा गौर नाका छ र यो नाकामा अहिले चाहिने हामीले प्रारम्भिक चरणमा एन्टिजेन टेस्टको जुन परीक्षण गरिरहेछौँ र यो परीक्षण गर्ने बित्तिकै पोजिटिभ आएकोलाई गौर अस्पतालमा पठाउने, गौर अस्पतालमा पठाइसकेपछि अब लक्षण अलिकति गम्भीर खालको छ भने त्यसलाई त्यहीँ भर्ना गर्ने, त्यहाँ आइसोलेसन वार्ड पनि छुट्याइसकेको बनाइसकेको अवस्था छ। र सक्रिय लक्षण छैन भने त्यसलाई चाहिने आइसोलेसनमै अवस्थामा अथवा चाहिने एम्बुलेन्स बोलाएर त्यही अवस्थामा सम्बन्धित व्यक्तिको घर ठेगानामा पठाउने र घर ठेगानामा चाहिँ भर्सक त्यो आइसोलेटेड भएर बसोस् भन्ने हिसाबले त्यसरी अहिले पठाइएको अवस्था छ। र अरू अवस्थामा हामीले चाहिने गौर अस्पताललाई अथवा स्थानीय तहलाई गत विगतमा हाम्रा अनुभवहरू जे जस्तो थिए त्यो जस्तो समन्वय हामीले गरिरहेका थियौँ। प्रहरी प्रशासन लगायत स्थानीय तहको सक्रिय समन्वयमा हामीले चाहिने यसलाई रोकथाम गर्ने विषयमा हाम्रो पूर्व तयारीको अवस्थामा हामी चाहिँ काम चाहिँ गरिरहेछौँ।